नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले विज्ञहरूको सुझावका आधारमा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकासका काम गर्ने बताएका छन्। घर दैलो अभियान अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रका विभिन्न स्थानमा मतदातासँग भेटघाट कार्यक्रम उनले स्थानीय जनताको आवश्यकता सम्बोधनका लागि विज्ञहरूको सुझावका आधारमा काम गर्ने बताए। प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिएपछि गत मंगलबार यहाँ आइपुगेका सभापति थापाले मतदातासँग भेटघाट गरिरहेका छन्। क्षेत्र नम्बर 4 मा पर्ने ओडाका मतदातासँग भेटघाटका क्रममा उनले आफ्नो निर्वाचन क्षेत्रलाई उत्कृष्ट बनाउने गरी आफूले काम गर्ने बताए। आगामी 5 वर्षभित्रमा मधेसमा रहेका 32 निर्वाचन क्षेत्रमध्ये सर्लाही 4लाई भौतिक विकासमा मात्र नभई शिक्षा स्वास्थ्यका हिसाबले पनि उत्कृष्ट बनाउन लाग्नेछु। आगामी 5 वर्षमा यहाँ गर्नुपर्ने विकासका कामबारे विज्ञहरूले दिने सुझाव र योजनामा मैले काम गर्छु, योजनाबद्ध रूपमा काम गर्छु, थापाले भने। उनले कांग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही क्षेत्र मात्रै होइन देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरे।